In association with ISMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आईसीआईडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो डेभलपमेन्ट फोरम। मुलुकले यति बेला विकासका मुद्दामा बहस गर्न खोजिरहेको छ। विकास हुन नसक्नुका आधारहरू पहिल्याउन खोजिरहेको छ। हो, हामी तिनै विषयलाई आम सरोकारवाला र जनतामाझ ल्याउने जमर्कोका साथ यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। दर्शकवृन्द, आज हामीसँग भक्तपुरका बालबालिकामाथिको हिंसाबारे एक रिपोर्ट र इज्माले आयोजना गरेको विज्ञान प्रदर्शनीले बालबालिकाको बौद्धिक विकासमा पुर्याएको सकारात्मक प्रभावबारे रिपोर्टहरू छन्। दर्शकवृन्द, बालबालिकामा हुने विभिन्न प्रकारका हिंसाका घटनाले उनीहरूको शारीरिक मानसिक रूपमा निकै ठुलो आघात पुग्ने गरेको छ। बालबालिकाहरू विद्यालय, समाज र परिवारमा कतिको सुरक्षित छन् त? उनीहरूको संरक्षणका लागि गर्नुपर्ने प्रयत्न पर्याप्त भएका छन् कि छैनन्? हो, आज हाम्रो कार्यक्रमको मूल विषयवस्तु यही नै हो। आउनुहोस् यसै विषयमा तयार पारिएको एक रिपोर्ट।
बालबालिकाहरू सुरक्षित हुँदै बालमैत्री वातावरणमा अध्ययन गर्न पाउनुपर्छ। हरेक बालबालिकाका फरक फरक खालका क्षमता हुन्छन्। उनीहरूको क्षमता अनुसार अध्यापन गराउनु नै शिक्षकको सफलता हो। असाध्यै राम्रा र उदाहरणीय शिक्षक हाम्रो समाजमा छन्, तर कतिपय यस्ता शिक्षकहरू पनि छन् जसका कारण विद्यार्थीहरू आफ्नो शिक्षकबाटै हिंसा भोगिरहेका हुन्छन्। शिक्षकको कुटाइका कारण कानको जाली फुटेका उदाहरण नौलो होइन। त्यस्तै शिक्षकले बालिकाहरूलाई पढाउने क्रममा शरीरका विभिन्न अङ्गहरूमा सुमसुम्याउने गरेको र सो कारण बालिकाहरू दैनिक रूपमा यौन दुर्व्यवहारमा पर्ने गरेका छन्। भक्तपुर झौखेल निवासी यी बालिकाले पनि शिक्षकको पिटाइको अनुभूति गरेकी छिन्।
अरू समस्या के छ त? सरहरूले पिट्नुहुन्छ कि पिट्नुहुन्न?
हुनुहुन्न।
पिट्नुहुन्छ? अहिलेसम्म कहिले पिट्नु भएको छैन?
भएको छ।
पिट्नु भएको छ? अनि पिट्दाखेरि लौरोले पिट्नुहुन्छ कि हातैले पिट्नुहुन्छ?
हातले पिट्नुहुन्छ।
लौराले पिट्नुहुन्न?
भक्तपुर झौखेलकै यी शिक्षक भने गरिबी र चेतनाको अभावका कारण बालबालिकाहरू यस्ता यातना सहेरै बसिरहेको दावी गर्छन्।
त्यहाँ कतिपय अभिभावकलाई के भन्छ भने मैले त यहाँ पर्याप्त मात्रामा त्यहाँ पैसा रोपेको छु, यदि केही गरियो भने मेरो बच्चा त्यहाँबाट निकालिएला भन्ने डर छ। कतिपय अभिभावकहरूलाई चाहिँ त्यहाँ जाने र बोल्ने फुर्सदै हुँदैन, किनभने हामी चाहिँ एकदम गरिबले चाहिँ पीडित चाहिँ क्षेत्रका हौँ र कतिपय अभिभावकहरू विभिन्न कारणले बोल्न चाहनुहुन्न। यी आदि कारणले गर्दा पर्याप्त मात्रामा चाहिँ अहिले पनि बालबालिकाहरू यातना भइरहनु भएको छ।
कस्तो खालको यातना छ अलिकति सरले बताइदिनु।
जस्तो भनौँ न शारीरिक रूपमा चाहिँ पर्याप्त मात्रामा चाहिँ पिटाइ, अब मानसिक रूपमा भने यतिसम्म भेटियो कि त्यहाँ बच्चाहरूलाई भने एकजना नाम नलिउँ, एकजना शिक्षिकाले
नाम कसैको नलिनु।
के गर्नु भने आज यस्तो प्रोग्राम छ भन्ने, भोलि यस्तो प्रोग्राम छ भन्ने, दिनका दिन बच्चालाई 5 रुपियाँ, प्रत्येक दिन नर्सरीको बच्चालाई 5 रुपियाँ। अनि त्यो बच्चा कस्तो पऱ्यो भने मेरै परिवारको पऱ्यो, अनि मलाई आएर गुहार्न थालिन् बच्चाले, आमालाई गुहार्न सकेनन्, आमाले हप्काउँथिन्। अनि मैले किन चाहिँ त्यो पैसाको आवश्यक पऱ्यो भन्दा चाहिँ त्यो के रहेछ भन्दा ड्रइङ गर्न लगाउने रहेछ। सबै बच्चा ड्रइङ गर्न सक्छ? असम्भव, सक्दैन। मै पनि सक्दिनँ, म आफू शिक्षित हो भने जस्तो ड्रइङ गर्न मै पनि सक्दिनँ। अनि ड्रइङ राम्रो भएन भने जरिमाना तिरेको अरे। यो कहाँसम्मको के भनेदेखि सही कुरो हो त गलत कुरो हो त यो?
भक्तपुरका बालबालिका, शिक्षक, विद्यार्थीहरूलाई गुनासो राख्ने अवसरको सृजना बालबालिकाको क्षेत्रमा क्रियाशील संस्था सिभिसले गरेको हो। चाङ्गुनारायण नगरपालिकाको नगरस्तरीय बाल संरक्षण समिति र सिभिसले आयोजना गरेको कार्यक्रममा उपस्थित हुनुभएका प्रहरी प्रतिनिधि सुरेश केसीले सार्वजनिक सुनवाईले उजागर गरेका यस्ता हिंसाका घटनाबारे अब छिट्टै परिणाममुखी प्रयत्न सुरु गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
सहकार्य त अब हामीले पनि गर्नुपर्ने हो। अब यो कुरा हामीले अहिले आजको दिनमा आएर यो कुरा मैले थाहा पाउँदैछु। यो कुरा जस्तै यो समिति मार्फत चाहिँ उहाँहरूले कुनै प्रोग्राम लिएर हामीलाई पनि जानुहुन्छ भने हामी पनि हातमा हात राखेर बालबालिका सम्बन्धी जुनसुकै काम गर्नलाई पनि हामी तत्पर छौँ। र भोलिको दिनहरूमा पनि हाम्रै आफ्नै कार्ययोजनामा पनि विशेष गरेर चाहिँ नि बालबालिका सम्बन्धी हामीले के गर्न सक्छौँ, उहाँहरूको चाहिँ नि जुन एवेरनेस प्रोग्रामको लागि पनि हामीले कुनै क्लासहरू लिने अथवा चाहिँ नि जिल्लाबाट महिला बालबालिका सेल हेर्ने जुन सरोकार अझ पनि विशिष्ट चाहिँ नि सरोकार राख्नुहुन्छ, उहाँहरू मार्फत पनि हामीले थप प्रोग्रामहरू लाने चाहिँ अब यसले हामीलाई अलिकति झकझकाएको छ।
छालिङमा आयोजित सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित चाङ्गु नारायण नगरपालिका स्तरीय बाल संरक्षण समितिका संयोजक राजु खत्रीले बालबालिकालाई शारीरिक र मानसिक पीडा दिनेहरूलाई कारवाहीको दायरामा तत्काल ल्याइने वचनबद्धता व्यक्त गर्नुभयो।
त्यस्ता घटनाहरू घट्यो भनेर हामीलाई जानकारी त दिनु पर्यो, कुन विद्यालयमा घटना घटेको हो, कुन टिचरले चाहिँ त्यस्तो यातना दिएको हो। जस्तो भनौँ न, अघि उहाँले भन्नुभएको थियो ड्रइङ राम्रो भएन भनेर जरिवाना तिराउने, टिफिन राम्रो भएन भनेर जरिवाना तिराउने, यो त वास्तवमा चाहिँ राम्रो कुरो त पक्कै पनि होइन। त्यो विद्यार्थीहरूलाई चाहिँ जरिवाना भनेपछि जरिवाना तिर्ने भनेपछि उसलाई चाहिँ एकदम मानसिक टर्चर हो। त्यस कारणले गर्दा ती क्रियाकलापहरूलाई तत्काल त्यो विद्यालयमा चाहिँ रोक्नु नै पर्छ। र मैले अहिले भने, अघि पनि भने, र यदि यो यस्ता चाहिँ क्रियाकलापहरू त्यो विद्यालयमा निरन्तर चलि नै रहेको छ भने तपाईँ अहिले नै हामीलाई जानकारी गराउनुहोस्, कुन चाहिँ विद्यालय हो, कुन टिचरले त्यस्तो गरेको हो, त्यो जानकारी अहिले गराउनुहोस्। अहिले हामी नगर कार्य समितिहरू यहाँ हामी 4-5 जना अहिले यिनै छौँ। अहिले नै हामी त्यो विद्यालयमा, सायद आज त शनिबार बिदा हुन्छ, भोलिका दिनमा हामी त्यो विद्यालयमा पुगेर चाहिँ त्यस्ता खालका क्रियाकलापहरू रोक्नलाई हर मजदुर प्रयास गर्छौँ। किनभने हाम्रो साथमा नगर समिति मात्रै होइन, अहिले हामी संयुक्त वडा कार्यालयको सचिव पनि हुनुहुन्छ, प्रहरी प्रभाग यहीँ हुनुहुन्छ। हामी सबैलाई जानकारी गराएर त्यो विद्यालयमा अनुगमन गरेर यस्ता क्रियाकलापहरूलाई रोक्नलाई नगर कार्य समिति चाहिँ पूर्ण रूपमा अग्रसरता हुन्छ भन्ने कुरा म तपाईँहरूलाई यहाँ जानकारी गराउँछु।
सार्वजनिक सुनवाईमा बालबालिकाहरूले विद्यालयको खानेपानीदेखि शौचालयसम्मको गुनासो राखेका थिए।
मेरो विद्यालयमा चाहिँ खानेपानीको अभाव छ, जसले गर्दा पिउने पानी पनि छैन र हामीलाई शौचालयमा पनि समस्या भइरहेको छ।
शौचालय छुट्टै छैन?
शौचालय त छ तर पानीको अभावले गर्दा फोहोर छ, अलिक समस्या छ हामीलाई।
ए, अनि त्यो महिला र पुरुषको लागि छुट्टा छुट्टै शौचालय छ?
छुट्टा छुट्टै बनाएको थियो तर अहिले फोहोर छ।
कतिवटा छ शौचालय?
शौचालय त्यो महिला र पुरुषलाई भनेर एउटा एउटा छ, अनि त्योभन्दा अगाडि पनि बनाएको थियो, त्यो पनि एकदम फोहोर छ।
एक एकवटा मात्रै छ।
अनि शिक्षकहरूलाई छुट्टै।
ल।
शिक्षकहरूलाई चाहिँ छुट्टै हो।
हजुर, छुट्टै छ।
विद्यालयमा शिक्षक र विद्यार्थीले एउटै शौचालय प्रयोग गर्नुपर्ने बाध्यकारी व्यवस्था भए पनि त्यस्तो हुन नसकेको गुनासो गरेपछि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राजी गिरीले खानेपानी र शौचालयको समस्या तत्काल समाधानका लागि प्रयत्न गर्ने जानकारी दिनुभयो।
पानीको समस्या छ, टोयलेट जान पाइँदैन भन्ने कुरामा म हिजो पनि त्यही पानी स्कुलकै पानीको सन्दर्भमा र गाउँमा होल तपाईँको 400-500 घरधुरी खानेपानी छालिङ पुगेर खानेपानीको पानी उपलब्ध गराउने सन्दर्भमा म हिजो खानेपानी जिल्ला डिभिजन खानेपानी कार्यालय गएको थिएँ। त्यो डिभिजन खानेपानी कार्यालयमा गएर फर्केर यहाँ हामी वडा कार्यालयमा पनि आएँ। डिभिजन त्यो थरी कस्तो रहेछ भने सरकारी काम कस्तो रहेछ भने तपाईँको यताबाट उता झुलाउने, उताबाट उता झुलाउने, उताबाट उता झुलाउने छ। हिजो खानेपानी हामी वहाँ गएर हाकिमलाई खानेपानीको हाकिमलाई गएर भेट्दाखेरि तपाईँको वडा कार्यालयमा जानुहोस्, वडा कार्यालयमा तपाईँहरूको सिग्नेचर गराएर सबैको बुझाउनुहोस्, त्यो बुझाएपछि तपाईँको छलफल भेला गराउनुहोस्, त्यो पानी उपलब्ध गराउने विषयमा हामी गयौँ। जिल्ला खानेपानी जाँदा हाम्रो उसले पुरानो खानेपानीको उपभोक्ता समितिले काम गर्न नसकेकोले त्यसलाई भेला बोलाएर काम गर्न सक्नुहुन्छ भने गर्नुहोस्, नसक्ने हो भने तपाईँहरू त्यसबाट चाहिँ अरूलाई हस्तान्तरण गरिदिनुहोस्, तपाईँहरूको अवधि पनि पुगेको छ भनेर हामीले त्यसको लागि छलफल भेला बोलाउनको लागि हामी गएका हौँ।
आयोजक संस्था सिभिसका प्रतिनिधि रमेश पौडेलले बालबालिकाहरूका संरक्षणका लागि विभिन्न मुद्दाहरूलाई सरोकारवाला निकायसम्म पुर्याउने र प्रतिबद्धतासहित आगामी दिनमा सुधार ल्याउने उद्देश्यका साथ सार्वजनिक सुनवाई आयोजना गरिएको बताउनुभयो।
बालबालिकाहरू विद्यालयमा पढ्छन्, विद्यालयमा पढ्दाखेरि उनीहरूले राम्रोसँग पढ्न पाएका छन् कि छैनन्, बालबालिकाहरूले विद्यालयमा को शिक्षण सिकाइ जुन प्रक्रिया छ त्यो बालमैत्री ढङ्गले भएको छ कि छैन। अहिले सरकारले चाहिँ बालमैत्री विद्यालय स्थापना गर्ने भनेर भनिरहेको छ, त्यो उद्देश्य अनुरूप यहाँका विद्यालयहरूले पठन पाठन गर्ने प्रक्रिया गरिरहेका छैनन् बा कतै। र अहिले नयाँ कुरा आएको छ, नयाँ कुरा भन्नाले बालबालिकाहरू विद्यालयमा जाँदाखेरि चाहिँ लट्ठी नलिकन जानुपर्छ र भयरहित सिकाइ गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ मान्यतालाई राज्यले स्थापना गरेको छ र त्यो मान्यता अनुसार यहाँका विद्यालयहरूमा यहाँका शिक्षक महोदयहरूबाट त्यो प्रक्रियालाई अवलम्बन गरिएको छ कि छैन भन्ने खालको कुराहरू पनि उत्तिकै महत्त्वपूर्ण कुरा छ। र त्यो बारेमा पनि यदि विद्यालयहरूमा लट्ठीको प्रयोग गरिएको छ, बालबालिकालाई त्यसरी चाहिँ दण्ड सजाय दिने गरिएको छ भनेदेखि चाहिँ त्यसको विरुद्धमा पनि बालबालिकाहरूले यो सार्वजनिक सुनवाईको माध्यमबाट आफ्ना कुराहरू राख्न सक्छन् र सरकारवाला निकायहरूबाट त्यसको जवाब हुन सक्छ। यसरी सम्पूर्ण कार्यक्रम बाल सरकारका विषयहरूसँग सम्बन्धित छ र त्यही विषयमा हामी छलफल गर्छौँ र यसरी चाहिँ बालबालिकाहरू र बालबालिका सरकार राख्ने अभिभावकहरू र सरकारहरूको बिचमा चाहिँ एउटा सुमधुर सम्बन्ध कायम गर्ने र आफ्नो आपसमा भएका कुराहरूलाई प्रश्नप्रष्टि गरेर गर्ने जुन उद्देश्य छ त्यही उद्देश्यको लागि हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ।
भक्तपुरको चाङ्गुनारायण नगरपालिकाको ओडा नम्बर 1, 2, 3 र 4 को संयुक्त ओडा कार्यालय छालिङमा आयोजित सार्वजनिक सुनवाईमा संयुक्त ओडाका सचिव, प्रहरी, विद्यालय तथा संरक्षण समितिका पदाधिकारीहरू, विद्यार्थी, अभिभावक लगायतको सहभागिता रहेको थियो।
दर्शकवृन्द, हामीसँग नेपालमा पहिलो पटक भित्र्याइएको प्रविधिबाट बालबालिकाहरूले कसरी दिउँसै जमिनबाट तारा हेर्न सके त, यो विषयको रिपोर्ट बाँकी नै छ, तर अहिलेका लागि छोटो विश्राम।
भ्रिकुटी मण्डपमा रहेको यो रक्त सञ्चार सेवा ललितपुरको बालकुमारीमा सरेको छ। बालकुमारी कसरी पुग्ने त? आउनुहोस्, हामी देखाउँछौँ। भ्रिकुटी मण्डपमा रहेको रक्त सञ्चार सेवा केन्द्रबाट हामी बालकुमारीतर्फ जाँदैछौँ। यो सिंहदरबार चोक हो। हामी माइतीघर मण्डला आइपुगेका छौँ। यो बानेश्वर चोक हो। हामी अहिले कोटेश्वर चोकबाट बालकुमारीतर्फ जाँदैछौँ। यो बालकुमारी पुल हो। पुलबाट केही अगाडि बढेपछि रिङ रोडलाई छोडेर हामी दाहिनेतर्फ भित्र प्रवेश गर्दैछौँ। यो बालकुमारी मन्दिर हो। यहाँबाट पनि हामी दाहिनेतर्फ मोडिएपछि देखिएको यो भवन नै अहिले सरेको रक्त सञ्चार केन्द्र हो। यो भूकम्प प्रतिरोधी भवनबाट सेवा प्रदान भइरहेको छ। जनहितका लागि रक्त सञ्चार केन्द्र, नेपाल रेडक्रस सोसाइटी र भरोसा नेपालको सहकार्य। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र LGAF को स्थानीय निकायको कानुनी तथा नीतिगत व्यवस्था पालना अनुगमन परियोजनाका लागि भरोसा नेपालद्वारा उत्पादित
रेडियो कार्यक्रम सुशासन र जवाफदेहिता
सुशासन र जवाफदेहिता प्रत्येक शुक्रबार बिहान 7:30 देखि 8:30 सम्म।
मात्र क्यापिटल FM 92.4 मेगाहर्जमा।
दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरममा। विकसित मुलुकमा अन्तरिक्ष अवलोकन गर्न प्रयोग गरिने अत्याधुनिक सामग्री अहिले नेपालमै भित्रिएको छ। त्यो पनि आफूले चाहेको स्थानबाट दिउँसै अन्तरिक्ष अवलोकन गर्न सकिन्छ। यो कसरी सम्भव छ? के देखे त आकाशमा दिउँसै विद्यार्थीहरूले? यसबाट विद्यालय, विद्यार्थी र अभिभावकहरूले के सिके त? आउनुहोस् हेरौँ एक रिपोर्ट।
भनिन्छ आजका बालबालिका भोलिका राष्ट्रका कर्णधार हुन्। भोलिको राष्ट्रको भविष्य बालबालिकाको काँधमा छ। उनीहरू आजैदेखि शारीरिक, मानसिक र शैक्षिक रूपमा सक्षम भए मात्र भोलिका दिनमा राष्ट्रलाई, समाजलाई र परिवारलाई अपेक्षित नतिजा दिन सक्छन्। विद्यार्थीलाई किताबी ज्ञान मात्र होइन, व्यावहारिक जीवनोपयोगी ज्ञान दिनुपर्छ भन्ने उद्देश्यले भक्तपुरको लोकन्थलीमा रहेको युनिक एकाडेमीले विद्यालय परिसरमै शैक्षिक मेला तथा विज्ञान प्रदर्शनी सम्पन्न गरेको छ। इजमा मिडिया एन्ड म्यानेजमेन्टले युनिक नेपाल एकाडेमीसँगको सहकार्यमा मोबाइल प्लानेटोरियम देखाएको हो। इजमाले मोबाइल प्लानेटोरियम प्रदर्शनी राजधानीका विभिन्न स्कुलमा गर्दै आएको छ। कार्यक्रममा विद्यार्थी भाइ बहिनीले मेहनत गरेर तयार पारेका विभिन्न हस्तकला तथा विज्ञानका प्रयोगात्मक सामग्रीहरू प्रदर्शनीमा राखिएका थिए। इजमा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमै पहिलो पटक भित्र्याएको अत्याधुनिक मोबाइल प्लानेटोरियमको माध्यमबाट विद्यार्थी तथा अभिभावकले डोमभित्र दिउँसै तारा, ग्रह, नक्षत्र, चन्द्रमा लगायतका बारेमा जानकारी लिएका थिए। डोमभित्र विभिन्न ग्रह तथा नक्षत्रको अवलोकन गरेर बाहिर निस्किएका विद्यार्थी भाइ बहिनीको धारणा यस्तो थियो।
एकदमै राम्रो रहेछ प्लानेटोरियम। त्यहाँ हामीले विभिन्न प्लानेट्सहरू हेऱ्यौँ, सनहरू हेऱ्यौँ, मुनहरू हेऱ्यौँ अनि सोलर सिस्टमको पनि धेरै हामीले ज्ञान पायौँ। त्यहाँभित्र छिर्दा एकदमै राम्रो अनुभव भयो। म कस्तो भयो कि मलाई हामी सोलर सिस्टममै गइसक्यौँ, हामी अब त्यहाँ हामी भ्रमण जर्नी गरिरहेको छौँ जस्तो लाग्यो मलाई।
भित्र पछि पछाडि रमाइलो लाग्दै आयो। हाम्रो यस पृथ्वीदेखि बाहेक अरू ग्रहहरूको बारेमा केही सिक्न पायौँ हामीले। अनि हामी मार्सतिर नि गयौँ। मार्सबाट हामीले अरू अरू प्लानेटहरू पनि देख्न पायौँ। हामीले आज कुन समयमा चाहिँ कुन बेला के अरे घाम अस्ताउँछ, कुन बेला उदाउँछ भन्ने समयहरू पनि पत्ता लगायौँ।
हामी साइन्समा एस्ट्रोनोमीको एकदमै इन्ट्रेस्ट हो, एस्ट्रोनोमीमा एकदमै इन्ट्रेस्ट लाग्छ। अनि यो प्लानेटहरू, स्पेस, यो जान it's my sir aim also. Sir, प्लानेटहरूको बारेमा धेरै कुरा थाहा भयो, space also, about moon, and we go to Mars also. It was too much fun.
मलाई चाहिँ एकदमै राम्रो लाग्यो होइन। हामीले नलेज बुकबाट भन्दा पनि हेरेर पढेको नलेज चाहिँ हामीले चाँडै क्याप्चर गर्छौँ। यसले गर्दा हामीलाई राम्रो हुन्छ, एक्जाममा राम्रो मार्क्सहरू गेन हुन्छ, यसले हाम्रो नलेज पनि बढाउँछ। मैले चाहिँ अब हाम्रो स्टार्सहरू, अब प्लानेटहरूको बारेमा धेरै सिकेँ, स्पेसली साइन्टिस्टहरूको बारेमा धेरै सिकियो।
एकदमै रमाइलो थियो। त्यहाँ एकदम छुट्टै संसारमा पुगिन्छ। त्यहाँ गइसकेपछि त्यहाँ थुप्रैहरू प्लानेटहरूको बारेमा थाहा पाउन सकिन्छ। त्यसै धेरै किसिमका नलेजहरू छन् साइन्स एस्ट्रोनोमी सम्बन्धी। प्र्याक्टिकल नलेज सबै विद्यार्थीलाई चाहिन्छ। धेरै प्र्याक्टिकल भयो भने सब स्टुडेन्टहरूले बुझ्न सकिन्छ राम्ररी।
विद्यार्थीकै क्षमता, कला र सिपको उजागर गर्ने उद्देश्यले गरिएको कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्व, विद्यार्थी र अभिभावकको उल्लेख्य मात्रामा उपस्थिति देखिन्थ्यो। विद्यार्थीले तयार पारेका हस्तकला तथा विज्ञानका सामग्रीका विषयमा युनिक नेपाल एकाडेमीका संस्थापक अध्यक्ष समीर शाह यसो भन्नुहुन्छ।
आजको कार्यक्रम हाम्रो विषयवस्तुभन्दा बाहिर रहेर अतिरिक्त कार्यक्रम हो। यो हामीले विगतमा प्यारेन्ट्स डे गर्ने गर्थ्यौँ, तर यसपालि हामीहरूले प्यारेन्ट्स डे नगरेर साइन्स एक्जिबिसन गर्ने भनेर सोच्यौँ। त्यो बेलामा ठ्याक्क हामीहरूको यो एजमा आयो र यसले प्लानेटोरियमको प्रोजेक्ट पनि हामी समक्ष प्रस्तुत गरेपछि हामीले यो साइन्स एक्जिबिसन र प्लानेटोरियम एउटै खालको प्रकृतिका भएका कारणले हामीले एउटै दिनमा अर्गनाइज गऱ्यौँ र यसमा हाम्रा बच्चाहरूको धेरै उत्साह छ र यसमा अभिभावकहरू पनि धेरै उत्साहित हुनुहुन्छ, किनभने आजको बच्चाहरूलाई हामीहरूले भविष्यमा गएर के बन्ने भनेर सोध्यो भने उनी अन्तरिक्ष पत्ता लगाउने वैज्ञानिक बन्न चाहन्छन् र त्यस्तो बच्चाहरूको लागि अब यो प्लानेटोरियम धेरै उपलब्धिमूलक छ। त्यसको साथसाथै आज हामीले साइन्स एक्जिबिसन गऱ्यौँ र किताब पाठ्य पुस्तकको ज्ञानभन्दा पनि उनीहरूले बाहिरबाट पनि धेरै ज्ञानहरू प्राप्त गर्न सक्दा रहेछन् र बाहिरबाट प्राप्त गरेको ज्ञानलाई प्रस्तुत गर्ने अवसर विद्यालयले दियो भने नौला नौला कुराहरू आविष्कारहरू पनि हाम्रा साना बच्चाले गर्न सक्छन् भन्ने कुरा यसले हामीहरूलाई प्रस्ट्याउन सक्छ।
युनिक नेपाल एकाडेमीले गरेको कार्यक्रमले विद्यार्थीमा लुकेका क्षमता तथा सिपलाई प्रस्फुटन गराउन सहयोग पुगेको भक्तपुरका प्याप्सन अध्यक्ष राजकुमार महर्जनले बताउनुभयो।
युनिक नेपाल स्कुल लुकुन्थलीमा अहिले साइन्स एक्जिबिसन प्लस अहिले चाहिँ प्लानेटोरियमको प्रोग्राम मैले देखेँ। एक्चुली यो चाहिँ प्र्याक्टिकल बेस्ड एजुकेसन मान्नुपर्छ र अहिले चाहिँ प्र्याक्टिकल बेस्ड एजुकेसनको लहर पनि चलेको छ, तर कतिपय ठाउँमा त्यो प्र्याक्टिकल्ली विद्यार्थीले कुनै पनि आफूले सिकेको कामलाई प्र्याक्टिकल्ली त्यो सो गर्न नपाउँदा अथवा प्र्याक्टिस गर्न नपाउँदा उनीहरूसँग नलेज त धेरै भयो, तर स्किल लेभल चाहिँ उनीहरूको निकै कमजोर भएको कारणले भविष्यमा उनीहरूको आफ्नो लाइफलाई सेक्योर गर्न नसकिरहेको अवस्था चाहिँ पाउन सक्छ। त्यसै कारण युनिक नेपाल यो चाहिँ एकाडेमीको यो चाहिँ जुन स्कुलको छ नि, आजको कार्यक्रमले विद्यार्थीहरूमा धेरैभन्दा धेरै स्किल चाहिँ लाई इन्हान्स गर्ने मौका दिन्छ।
विद्यार्थीलाई समग्र खगोल दुनियाँका विषयमा जानकारी दिन कार्यक्रमको आयोजना गरिएको युनिक नेपाल एकाडेमीका संयोजक सुमन बस्नेत बताउनुहुन्छ।
हाम्रो उद्देश्य भनेको प्रत्येक वर्ष चाहिँ प्यारेन्ट्स डे गरेर बच्चाहरूको चाहिँ डान्स म्युजिकको मात्र देखाउनु भन्दा पनि बच्चाहरूकोमा चाहिँ निहित भएका विभिन्न किसिमका क्रियाकलापहरूलाई पनि प्रस्फुटन गराउनु रहेको छ। र यसैमा चाहिँ यही साइन्स एक्जिबिसनमै गणितीय खेलहरू, त्यसमा पनि अब हाम्रो चाहिँ चित्रकला, आर्ट एन्ड क्राफ्ट विभिन्न किसिमका कार्यक्रमहरूलाई हामीले राखेका छौँ। यसमा चाहिँ इजमा मिडिया एन्ड म्यानेजमेन्टको सहयोगमा हामीले प्लानेटोरियम भन्ने कार्यक्रमलाई पनि राखेका छौँ। यसबाट चाहिँ बच्चाहरूमा चाहिँ इन्ट्रेस्ट एउटा चाहिँ पढाउनको लागि एस्ट्रोनोमीको बारेमा इन्ट्रेस्ट दिनु नै हाम्रो चाहिँ प्रमुख उद्देश्य रहेको छ।
शैक्षिक प्रदर्शनीमा राष्ट्रिय फुटबल टिमका गोलकिपर विकेश कुथु र युनिक नेपाल एकाडेमीमा अध्ययनरत बाल गायिका अरिस्मा शिवाकोटीलाई सम्मान गरिएको थियो। रगतदान नै जीवनदान हो भन्ने उद्देश्यले प्रदर्शनीमा रक्तदान कार्यक्रम समेत राखिएको थियो। विद्यार्थीलाई व्यावहारिक तथा सक्षम नागरिकको रूपमा योग्य बनाउन हरेक स्कुलले यस्ता कार्यक्रमहरू आयोजना गर्न जरुरी देखिन्छ। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र LGAF को स्थानीय निकायको कानुनी तथा नीतिगत व्यवस्था पालना अनुगमन परियोजनाका लागि भरोसा नेपालद्वारा उत्पादित
रेडियो कार्यक्रम सुशासन र जवाफदेहिता
सुशासन र जवाफदेहिता प्रत्येक शुक्रबार बिहान 7:30 देखि 8:30 सम्म।
मात्र क्यापिटल FM 92.4 मेगाहर्जमा।
दर्शकवृन्द, विकासका कुरा गर्ने यो कार्यक्रम भरोसा नेपाल र आइसिआइडीले उत्पादन गरेको हो। हाम्रा प्राथमिकतामा मात्र विकासका मुद्दा पर्दछन्। तपाईहरू पनि हामीलाई यस्ता मुद्दाहरू छन् भने जानकारी गराउन सक्नुहुनेछ। हस्त, आजका लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।